Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG insurance.
Better Appliances, बेटरको बानी लाग्छ।
Consultancy partner no यताउता, only Rosetta, Putali Sadak, Kathmandu.
नमस्कार, एनएल न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। सुनसरी र सिरहामा गोली लागेर ज्यान गुमाएका व्यक्तिका परिवारलाई राहत तथा क्षतिपूर्ति दिने सरकारको निर्णय। लगानी बोर्डको कार्यकारी अधिकृतमा याङ्की उक्याब नियुक्त। न्यायालयमा राजनीतिक हस्तक्षेप भएको सम्बन्धी एमएनएसटी सहित 3 अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाको प्रतिवेदनमा सरकारको आपत्ति, जवाफ लिन संसदको कानुन समितिको निर्देशन। पाकिस्तानको ब्रोड पिकमा हिम पहिरोमा परी ज्यान गुमाएका आरोही मध्ये निर्मल पूर्जा सहित 3 आरोहीको शव आधार शिविरमा ल्याइयो। नेपाल ल्याउन केही दिन लाग्ने अन्य 3 आरोहीको शव अझै बेपत्ता। विभिन्न जिल्लामा 97 जनालाई जग्गाधनी पूर्जा वितरण। लाभग्राही मध्ये 6 जना भूमिहीन दलित, 58 जना भूमिहीन सुकुम्बासी र 33 जना अव्यवस्थित बसोबासी। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको क्यालिफोर्निया स्थित गल्फ क्लबमा ठूलो सुरक्षा कटरा तर्यो। लोडेड पिस्तोल र खतरनाक गोलीसहित एक व्यक्ति पक्राउ।
योजना बदलिए पनि उमङ्ग उभि, प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG insurance.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
High Life, healthy every day. Consultancy partner no यताउता, only Rosetta, Putali Sadak, Kathmandu.
सरकारले सुनसरी र सिराहामा गोली लागेर ज्यान गुमाएका व्यक्तिका परिवारलाई राहत तथा क्षतिपूर्ति दिने निर्णय गरेको छ। मन्त्री परिषदको आजको बैठकले पीडित पक्षसँग भएको सहमति अनुसार सुनसरी घटनाका मृतकका परिवार र घाइतेहरूलाई क्षतिपूर्ति, राहत तथा उपचारको व्यवस्था गर्ने निर्णय गरेको प्रवक्ता सस्मित पोखरेलले जानकारी दिए। प्रदर्शनका क्रममा सुनसरीमा 3 र सिरहमा 1 गरी 4 जनाको ज्यान गएको थियो। यस्तै बैठकले लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत पदमा याङ्की उक्याबलाई नियुक्त गरेको छ। विश्वविद्यालय अनुदान आयोगको अध्यक्षमा प्राध्यापक डाक्टर खडगबहादुर केसी र सचिवमा प्राध्यापक डाक्टर रोजेश श्रेष्ठलाई नियुक्त गर्ने निर्णय पनि भएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले सर्वोच्च अदालतका न्यायाधीशहरूलाई राजीनामा दिन राजनीतिक दबाब दिइएको भन्ने दावीप्रति आपत्ति जनाउँदै त्यसको आधार सार्वजनिक गर्न अन्तर्राष्ट्रिय संस्थाहरूसँग माग गरेकी छन्। बुधबार प्रतिनिधि सभाको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै मन्त्री गौतमले केही अन्तर्राष्ट्रिय सङ्घ संस्थाले सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी र हरि फुयाललाई राजीनामा दिन दबाब दिइएको तथा नमाने महाभियोग लगाउने धम्की दिइएको प्रति भन्दै विश्वसनीय प्रतिवेदन प्राप्त भएको दावी गरेको विषयमा प्रश्न उठाइन्। उनले सरकारमाथि गम्भीर आरोप लगाइसकेपछि उक्त विश्वसनीय प्रतिवेदन के हो भन्ने स्पष्ट पार्नुपर्ने बताएकी छन्। सरकारले लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृतमा विकास अर्थशास्त्री याङ्की उक्याबलाई नियुक्त गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले उक्याबलाई 4 वर्षे कार्यकालका लागि सीईओ नियुक्त गर्ने निर्णय गरेको सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिए। सीईओ छनौटका लागि अर्थमन्त्री तथा लगानी बोर्डका उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा गठित सिफारिस समितिले उक्याबको नाम सिफारिस गरेको थियो। समितिमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष गुणाकर भट्ट सदस्य तथा प्रधानमन्त्रीका नीति प्रशासन तथा सुशासन सल्लाहकार सुदीप ढकाल विज्ञ सदस्य छन्। उक्याब विकास अर्थशास्त्री हुन्। पाकिस्तानको ब्रड पिकमा हिम पहिरोमा परी ज्यान गुमाएका आरोही मध्ये निर्मल पूर्जा सहित 3 आरोहीको शव आधार शिविर ल्याइएको छ। प्रतिनिधि सभा सदस्य मिङमा डेभिड शेर्पाले यसको पुष्टि गरेका छन्। उनका अनुसार पूर्जा सहित जोङ वाङ, निमा शेर्पा र किलो शेर्पाको शव सङ्कलन गरी आधार शिविर ल्याइएको छ। शव सङ्कलन मिङमाजीको नेतृत्वमा भएको थियो। सांसद शेर्पाले कठिन उद्धारका लागि उद्धार टोलीप्रति आभार व्यक्त गरेका छन्। उनका अनुसार 3 आरोहीको शव अझै भेटिएको छैन। गत शुक्रबार पाकिस्तानको ब्रड पिक आरोहणका क्रममा आएको हिम पहिरोमा परी पूर्जा सहित 6 नेपाली र 4 विदेशी गरी 10 जनाको मृत्यु भएको थियो। नेपाल आयल निगमका निमित्त कार्यकारी निर्देशक दीपक बरालले बजारमा खाना पकाउने एलपी ग्यासको मागमा अस्वाभाविक वृद्धि भएको कारण उपभोक्ताको माग अनुसार आपूर्ति गर्न नसकिएको बताएका छन्। बुधबार सिंहदरबारमा बसेको राष्ट्रिय सभाको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै उनले ग्यास आयातमा विगतको तुलनामा बढ्दै गए पनि उपभोक्ताको अस्वाभाविक मागका कारण आपूर्ति गर्न नसकिएको बताए। बरालले सरकारले पहल गरेर मासिक 50 देखि 55 हजार मेट्रिक टन ग्यास आयात सुनिश्चित गर्न सके दशैं तिहार अघि उपभोक्ताका घरमा रहेका खाली सिलिन्डर भर्न सकिने विश्वास व्यक्त गरे। भूमि समस्या समाधान समितिले देशका विभिन्न जिल्लामा 97 जनालाई जग्गाधनी पूर्जा वितरण गरेको छ। समितिका अनुसार गत जेठ 20 गतेदेखि हालसम्म भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबास भएकालाई 112 कित्ता जग्गाको जग्गाधनी पूर्जा वितरण गरिएको हो। यस अन्तर्गत कुल 72,703.06 वर्ग मिटर क्षेत्रफल बराबरको जग्गा वितरण भएको छ। लाभग्राही मध्ये 6 जना भूमिहीन दलित, 58 जना भूमिहीन सुकुम्बासी र 33 जना अव्यवस्थित बसोबासी रहेका छन्। भूमिहीन दलित, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या समाधानका लागि गत जेठ 19 गतेको मन्त्री परिषद बैठकले भूमि समस्या समाधान समिति गठन गरेको थियो। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले वैदेशिक रोजगारीका लागि लागू गरिएको फ्री भिजा फ्री टिकट नीति 10 वर्षदेखि व्यवहारमा कार्यान्वयन हुन नसकेको स्वीकार गरेका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता हित समितिको बैठकमा मन्त्री यादवले वार्षिक वैदेशिक रोजगारीमा जाने करिब 83% नेपाली श्रमिकले अझै पनि उक्त नीतिको लाभ पाउन नसकेको बताए। उनका अनुसार करिब 7% अर्थात् वार्षिक 17,500 श्रमिक इथिकल रिक्रुटमेन्ट प्रणाली मार्फत कुनै शुल्क नतिरी विदेश जाने गरेका छन्। तर यो सुविधा नेपाल सरकार वा गन्तव्य मुलुकको नीतिका कारण नभई सम्बन्धित रोजगारदाताको व्यावसायिक नीतिका कारण उपलब्ध भएको उनले स्पष्ट पारे। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आगामी मङ्सिर 26, 27 र 28 गते काठमाडौँमा हुने महाधिवेशनको तयारीका लागि 16वटा विभिन्न समिति गठन गरेको छ। बुधबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले विधान मस्यौदा समितिमा सदस्य थप गर्ने निर्णय समेत गरेको छ। बैठकपछि अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेता निरञ्जन थापाको अध्यक्षतामा रहेको विधान मस्यौदा समितिलाई थप सुदृढ बनाइएको जानकारी दिए। बैठकले प्रदेश सरकार गठन र सत्ता समीकरण सम्बन्धी आवश्यक निर्णय गर्ने अधिकार पनि पार्टी अध्यक्षलाई दिएको छ। नेपाल प्रहरीले विदेशबाट स्वदेश फर्किने नेपालीलाई अपरिचित व्यक्ति वा दलालको प्रलोभनमा परेर सुन, बहुमूल्य धातु तथा अन्य सामान नेपाल नल्याउन आग्रह गरेको छ। नेपाल प्रहरीको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयले विशेष सूचना जारी गर्दै पछिल्ला दिनमा दुबई, कतार लगायतका मुलुकबाट फर्किने केही नेपालीलाई आर्थिक प्रलोभनमा पारेर सुनका बिस्कुट, बहुमूल्य धातु तथा अन्य सामान नेपाल पठाउने प्रयास भइरहेको जनाएको छ। कार्यालयका अनुसार यस्ता गतिविधि प्रचलित कानून विपरीत हुन्। अवैध ओसार पसारमा संलग्न पाइएमा अनुसन्धान गरी कानूनी कारबाही गरिने चेतावनी पनि दिइएको छ। लामो समयदेखि बन्द रहेको काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालय 115 दिनपछि आजदेखि औपचारिक रूपमा खुलेको छ। समाज कल्याण परिषदले भृकुटी मण्डप स्थित पुस्तकालयमा लगाएको ताला आज खोलिएसँगै पुस्तकालय सञ्चालनको बाटो प्रशस्त भएको हो। पुस्तकालयको करिब 3 करोड रुपैयाँ भाडा बक्यौता रहेको जनाउँदै परिषदले यसअघि तालाबन्दी गरेको थियो। यद्यपि बक्यौता बाँकी नै रहेको अवस्थामा पनि पुस्तकालयको संवेदनशीलतालाई मध्यनजर गर्दै आज ताला खोलिएको हो। पुस्तकालय प्रशासनका अनुसार हाल आन्तरिक सरसफाई तथा व्यवस्थापकीय कार्यहरू भइरहेका छन्। नेपाल टेलिकमले दूरसञ्चार सेवा प्रयोग गरे बापतको बक्यौता महसुल नतिरेका ग्राहकलाई जरिवाना छुट दिने घोषणा गरेको छ। टेलिकमका अनुसार आर्थिक वर्ष 2080-81 सम्मको बाँकी बक्यौता 2083 साल पुस मसान्तभित्र भुक्तानी गर्ने ग्राहकबाट जरिवाना लिइने छैन। केन्द्रीय कार्यालय अन्तर्गतको केन्द्रीय राजस्व विभागले सूचना जारी गर्दै ग्राहकलाई यो सुविधाको लाभ लिन नजिकको दूरसञ्चार कार्यालयमा सम्पर्क गर्न आग्रह गरेको छ। टेलिकमले तोकिएको अवधिभित्र पनि बक्यौता नतिर्ने ग्राहक विरुद्ध कानुनी प्रक्रिया अघि बढाइने चेतावनी दिएको छ।
योजना बदलिए पनि उमङ्ग उभि, प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
High Life, healthy every day. Consultancy partner No Etauta, only Rosetta. Putal Sadak, Kathmandu.
अब स्पोर्ट्स सम्बन्धी समाचार। केप भर्डेका चर्चित 40 वर्षीय गोलकिपर भोजिन्हाले चिलीको चर्चित क्लब कोलो कोलोसँग 6 महिनाको सम्झौता गरेका छन्। चिलीको लिगमा कुनै पनि खेलाडीले जर्सीमा आफ्नो उपनाम राख्न नपाउने नियम छ। भोजिन्हाको वास्तविक नाम जोसीमार जोसे एभोरा डियास हो। खेलाडीले आफ्नो नागरिकता वा कानुनी नाम जोसीमार एभोरा डियास नै प्रयोग गर्नुपर्ने प्रावधान छ। तर कोलो कोलो क्लबले आफ्नो नयाँ स्टारका लागि विशेष पहल गर्दै चिली फुटबल सङ्घसँग छुटको माग गर्यो। अन्ततः सङ्घले विशेष निर्णय गर्दै भोजिन्हालाई आफ्नो प्रसिद्ध उपनाम जर्सीमा राख्ने अनुमति दिएको छ। विश्वकपमा केप भर्डेका लागि उत्कृष्ट प्रदर्शन गर्दै स्पेनलाई गोलरहित बराबरीमा रोक्न र अर्जेन्टिनालाई अतिरिक्त समयसम्म टक्कर दिने क्रममा भोजिन्हा रातारात ग्लोबल स्टार बनेका हुन्। विश्वकपपछि पनि उनको इन्स्टाग्राम फलोवर्स 50,000बाट बढेर करिब 3 करोड पुगेको छ। उनको सम्मानमा वैज्ञानिकहरूले त एउटा नयाँ सामुद्रिक जीवको नाम समेत उनकै नामबाट राखेका छन्। 34 पटकको चिली लिग विजेता कोलो कोलोमा आउनु आफ्नो करियरको सबैभन्दा ठूलो उपलब्धि भएको भोजिन्हाले बताएका छन्।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको क्यालिफोर्निया स्थित गल्फ क्लबमा एउटा ठूलो सुरक्षा खतरा टरेको छ। ट्रम्पको भ्रमणभन्दा केही दिन अघि मात्रै लोडेड पिस्तोल र खतरनाक गोलीसहित एक व्यक्ति पक्राउ परेका छन्। लस एन्जलस काउन्टी सेरिफ विभागका अनुसार पक्राउ पर्ने 38 वर्षीय जनिन जोन टाइलेलाई हुन्। रिपब्लिकन पार्टीको चुनावी चन्दा सङ्कलन भोजका लागि ट्रम्प मङ्गलबार सोही गल्फ क्लब पुग्ने कार्यक्रम थियो, तर त्यसअघि नै संदिग्ध व्यक्ति टाइले गल्फ क्लब वरपर घुम्दै र त्यहाँको सुरक्षा प्रबन्धको भिडियो तथा तस्बिर खिचिरहेको अवस्थामा भेटिएका थिए। प्रहरीले नियन्त्रणमा लिएर तलासी लिँदा टाइलेको खल्तीबाट 16 राउन्ड गोली भरिएको म्यागजिन र हलो पोइन्ट हतियारको गोली फेला परेको थियो। पछि गल्फ कोर्सको पार्किङमा राखिएको उनको गाडीबाट लोड गरिएको एउटा पिस्तोल र अर्को म्यागजिन पनि बरामद गरियो। घटनापछि सेरिफ विभाग र एफबीआईको संयुक्त आतंकवाद विरोधी कार्यदलले ट्रायलेको घरमा छापा मार्दा अवैध रूपमा परिमार्जन गरिएको राइफल, अर्को पिस्तोल, बडी आर्मर, उच्च क्षमताका म्यागजिनहरू, रेडियो सिग्नल उपकरणहरू र शङ्कास्पद भनाइहरू लेखिएको कापीहरू फेला पारेको छ। आगामी नोभेम्बरमा हुने मध्यावधि निर्वाचनको प्रचारका क्रममा ट्रम्प क्यालिफोर्निया र नेभाडा भ्रमणमा निस्किँदै गर्दा यो घटना बाहिर आएको हो।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
अन्तरिक्ष अनुसन्धान संस्था स्पेस एक्सको रकेट फाल्कन 9 को माथिल्लो भाग आज चन्द्रमाको सतहमा ठोकिएको छ। नेपाली समय अनुसार आज दिउँसो 12:20 जाँदा चन्द्रमाको सतहमा ठोकिएको रकेटको माथिल्लो भागको तौल झन्डै 3900 किलो रहेको स्पेस एक्सलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यो भाग प्रति घण्टा 8700 किलोमिटरको तीव्र गतिमा चन्द्रमामा ठोकिएको हो। रकेटको अवशेष ठोकिएको ठाउँ निल आर्मस्ट्रङ र एडविन एल्ड्रिनले चन्द्रमामा पाइला टेक्दा अपोलो 11 अवतरण भएको ठाउँको ठिक विपरीत दिशामा पर्छ। यो रकेट गएको वर्ष अर्थात् सन् 2025 को जनवरीमा मुन ल्यान्डरलाई अन्तरिक्षमा पुर्याउन प्रयोग भएको थियो।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। सुनसरी र सिरहामा गोली लागेर ज्यान गुमाएका व्यक्तिका परिवारलाई राहत तथा क्षतिपूर्ति दिने सरकारको निर्णय। लगानी बोर्डको कार्यकारी अधिकृतमा याङ्की उक्याब नियुक्त। न्यायालयमा राजनीतिक हस्तक्षेप भएको सम्बन्धी एमएनएसटी सहित 3 अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाको प्रतिवेदनमा सरकारको आपत्ति, जवाफ लिन संसदको कानून समितिको निर्देशन। पाकिस्तानको ब्रोड पिकमा हिम पहिरोमा परी ज्यान गुमाएका आरोही मध्ये निर्मल पूर्जा सहित 3 आरोहीको शव आधार शिविरमा ल्याइयो। नेपाल ल्याउन केही दिन लाग्ने, अन्य 3 आरोहीको शव अझै बेपत्ता। विभिन्न जिल्लामा 97 जनालाई जग्गाधनी पूर्जा वितरण। लाभग्राही मध्ये 6 जना भूमिहीन दलित, 58 जना भूमिहीन सुकुम्बासी र 33 जना अव्यवस्थित बसोबासी।
र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको क्यालिफोर्निया स्थित गल्फ क्लबमा ठूलो सुरक्षा कटरा तर्यो। लोडेड पिस्तोल र खतरनाक गोलीसहित एक व्यक्ति पक्राउ। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepaldeep.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Better appliances, बेटरको बानी लाग्छ।
Consultancy partner no यताउता, ओन्ली रोसेटा। पुतली सडक, काठमाडौँ।